जय मसीह मण्डली, आउनुहोस् आजको वचन सिक्नुभन्दा अघि प्रार्थना गरौँ र परमेश्वरसँग अगुवाई मागौँ। आउनुहोस्। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय फेरि पनि हामी तपाईँका मण्डली, तपाईँका मानिस, तपाईँको वचनको वरिपरि भेला भएका छौँ। तपाईँको वचन सुन्न, तपाईँको वचन ग्रहण गर्न र तपाईँको वचनलाई आफ्नो जीवनमा व्यावहारिक रूपमा प्रयोगमा ल्याउन हामीहरू यहाँ भेला भएका छौँ। हाम्रो साथमा तपाईँको पवित्र आत्माद्वारा रहनुहोस् र हामीहरूलाई सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुख शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य बन्नु। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन। प्रियहरू, मर्कुसको किताब हेर्ने क्रममा हामी निरन्तर हेरि नै रहेका छौँ र आज हामी 11 अध्यायको 20 देखि 25 पदसम्मलाई हेर्नेछौँ र सिक्नेछौँ। 20 देखि 25 पदसम्म हामी संसारको परिचित सगरमाथा हिमाली देश नेपालका मानिसहरू हौँ। पहाड हिमाल चुलीमा खेलेर हुर्किएका मानिसहरू हौँ हामी। हाम्रो देश नेपाल पहाड हिमाल चुली र तराईमा स्थापित भएको र प्राकृतिक सुन्दरताले सजिएको देश हो। पहाड भन्ने साथै पहाड कस्तो हुन्छ हामीले अड्कल गर्न सक्छौँ। पहाड बारीबाट टिपेर ल्याउने फर्सी अथवा कुबिन्डो जस्तो होइन। हामीहरूलाई थाहा छ, हामी एउटा सगरमाथा भएको ठाउँका मानिसहरू हौँ। पहाड एक ठाउँबाट अर्को ठाउँ हटाउने शक्ति र सामर्थ्य मानिसमा हुँदैन। पहाड एक ठाउँबाट अर्को ठाउँ हटाउने कुरा मानिसको लागि असम्भव कुरा हो। हामीहरूलाई थाहा छ, मर्कुसमा अल्प विश्वास, हृदयको कठोरता र घमण्डले फुलेर आफ्नै शक्ति प्रदर्शन गर्न खोजेको कारण चेलाहरू, येशूका चेलाहरू अशुद्ध आत्मा निकाल्न असफल भएको कुरा हामीहरूलाई थाहा छ। तापनि यहाँ आजको वचनमा हामीहरूले के पाउँछ त भन्दै, तापनि येशू प्रभुले उनीहरूको अल्प विश्वासलाई निसङ्कोच दृढ विश्वासमा परिणत गर्न सहयोग गर्दै हुनुहुन्छ। त्यसैले जब पत्रुसले अन्जरीको रुख 20 देखि 23 पदमा हामीहरूले हेऱ्यौँ भनेदेखि 11 अध्यायको 20 देखि 23 पद आउनुहोस्, म तपाईँलाई पढिदिन्छु। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जरीको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रबी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जरीको रुख त सुकेछ। येशू प्रभुले हामीहरूले देख्छौँ अनि त्यहाँबाट पत्रुसले अन्जरीको रुख सुकेका कुरा येशू प्रभुलाई बताए, रबी हेर्नुहोस्, तपाईँले श्राप दिएको अन्जरीको रुख त सुकेछ। तब येशू प्रभुले उनलाई भन्नुभयो, परमेश्वरमा विश्वास राख। येशू प्रभुले उनलाई भन्नुभयो, 22 पद, येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, निरन्तर उहाँले भन्नुभयो, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई अथवा त्यस अवस्थामा येशू ख्रीष्टहरू जैतुन डाँडामा हुनुहुन्थ्यो र त्यहाँबाट समुद्र पनि देखिन्थ्यो। अनि त्यो जैतुन डाँडा अथवा त्यो जैतुन पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। अचम्मको कुरा, साँच्चै नै यदि तपाईँ र मैले सगरमाथाको फेदीमा उभिएर चाहिँ सगरमाथालाई चाहिँ समुद्रमा उखेलिएर फ्याँकी भनेर भन्यो भनेदेखि त्यो होला त? मानिसलाई असम्भव कुरा हो, मानिसले त्यो गर्न सकिँदैन।
तर मानिसलाई जे कुरो असम्भव छ त्यो परमेश्वरलाई असम्भव हुँदैन प्रिय, किनभने परमेश्वरलाई कुनै असम्भव छैन। किनकि परमेश्वर सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। पहाड, तराई, समुद्र, रुख बिरुवा, मानिस, चराचुरुङ्गी, पशु पंक्षी इति इत्यादिको सृष्टिकर्ता परमप्रभु परमेश्वर हुनुहुन्छ र सबै कुरा उहाँको अधिकारभित्र छन्। उहाँको अधिकारभित्र छन्। परमेश्वरले जसरी अधिकारसँग अन्जरीको रुख सुक्ने आदेश दिनुभयो र सुक्यो, त्यसरी नै परमप्रभुले पहाडलाई हट र समुद्रमा खस भन्नुभयो भने पहाडले उहाँका आज्ञा पालन गर्दछ र खस्छ अनि समुद्रमा डुबेर बिलाउँछ। ख्रीष्ट प्रभुले चेलाहरूलाई सगरमाथाको फेदमा उभिएर सगरमाथालाई उखेलिएर त समुद्रमा खस भन्, अनि सगरमाथाले तिमीहरूको आज्ञा मानेर उखेलिएर समुद्रमा खस्छ भन्नुभएको पक्कै पनि होइन प्रिय। यदि हामीहरूले सगरमाथाको फेदीमा उभिएर सगरमाथालाई ए सगरमाथा त उखेलिएर समुद्रमा फ्याँकी भनेर भन्यो र मानिसहरूले सुन्यो भनेदेखि पागल भएछ भन्न। ख्रीष्ट येशूले यहाँनिर के भन्नुभएको छ त 22 पदमा? परमेश्वरमा निसङ्कोच विश्वास गर्ने व्यक्तिको लागि अथवा परमेश्वरमा भरोसा राख्ने व्यक्तिको लागि, किनकि परमेश्वरलाई चाहिँ कुनै काम असम्भव छैन। र जसले परमेश्वरमा, परमप्रभु परमेश्वरमा भरोसा राख्छ, जसले विश्वास राख्छ र देख्दा असम्भव पहाड जस्ता कुराहरू मानिसको जीवनमा आउँदाखेरि ती कुराहरू हटाउन असम्भव हुँदैन भन्न खोज्नु भएको। किनभने परमेश्वरलाई कुनै कुरा असम्भव हुँदैन। परमेश्वरले चाहिँ सक्नुहुन्छ। तपाईँ र मलाई असम्भव भएका कुराहरू परमेश्वरले चाहिँ हटाउन सक्नुहुन्छ। जसरी उहाँले अन्जरीको रुखलाई श्राप दिनुभयो र अन्जरीको रुख सुक्यो, किनकि उहाँ परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसैले येशू प्रभुले सुरुमै 22 पदमा हेर्नुहोस्, सुरुमै परमेश्वरमा विश्वास राख भन्नुभयो अथवा परमेश्वरमा भरोसा राख। परमेश्वरले चाहिँ गर्न सक्नुहुन्छ। तिमीहरूलाई असम्भव हुने कुराहरू पनि परमेश्वरले चाहिँ गर्न सक्नुहुन्छ। सो विश्वास र परमेश्वरको शक्ति दुवै एकैसाथ काम गर्ने गर्दछ। निसङ्कोच विश्वास र परमेश्वरको शक्ति दुवै कुरा एकैसाथ काम गर्ने गर्दछ। अर्को शब्दमा भन्दा चेलाहरूलाई आफू र आफ्नो शक्ति र बलमा होइन, तर ख्रीष्ट सृष्टिकर्ता शक्तिशाली परमप्रभु परमेश्वर येशू ख्रीष्ट स्वयंमा विश्वास राख्न, भरोसा राख्न र निर्भर हुन सिकाउँदै हुनुहुन्छ यहाँ। किनकि ख्रीष्ट प्रभुले मात्र असम्भव कुराहरूलाई सम्भव बनाउन सक्नुहुन्छ। उहाँले चेलाहरूलाई यहाँभन्दा अगाडि पनि भनिसक्नु भएको छ, मानिसलाई जे असम्भव छ परमेश्वरलाई कुनै कुराको असम्भव छैन। येशू प्रभुले अन्जरीको रुखलाई श्राप दिनुभयो र सुक्यो, त्यस्तै उहाँले पहाडलाई यहाँबाट हट भन्नुभयो भने त्यो हट्छ। सो विश्वास, मानिसको विश्वास र परमेश्वरको शक्ति दुवै एकैसाथ काम गर्नुपर्दछ। किनकि येशू प्रभु यावत कुराको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँका आज्ञा जसरी अन्जरीको रुखले पालन गर्यो त्यसरी नै सबै कुराले पालन गर्दछन्। त्यसैले हामीहरूमा भएका समस्याहरू, जब हामीहरूलाई चाहिँ पहाड जस्ता ठुला समस्याहरू आउँछन् हाम्रो जीवनमा, तिनीहरू हामीहरूले हटाउन हामीहरूलाई असम्भव जस्तो हुन्छ। तर हामीहरूले त्यो असम्भवलाई, त्यो पहाडलाई परमेश्वरमा विश्वास राखेर परमेश्वरले चाहिँ यो पहाड, यो मेरो समस्याको पहाडलाई हटाउन सक्नुहुन्छ भन्ने निसङ्कोच विश्वासमा परमेश्वरमा प्रार्थना सहित आउँछौँ भनेदेखि उहाँले त्यो हटाउन सहयोग गर्नुहुन्छ। परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, उहाँलाई कुनै पनि कुरा गर्न असम्भव छैन भनेर जसले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुराहरूमा कुरा पुरा हुन्छ भने परमेश्वरमा विश्वास राख्छ, उसको निम्ति असम्भव कुराहरू पनि सम्भव हुनेछन्। उसको निम्ति असम्भव देखिने पहाड जस्ता कुराहरू पनि, समस्याहरू पनि हट्नको लागि सम्भव हुनेछन्। त्यसैले मर्कूस 11 अध्यायको 24 पदमा हेर्नुहोस्, यसकारण म तिमीहरूलाई भन्दछु, येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ, त्यो तिमीहरूका निम्ति हुनेछ। किनकि परमेश्वरको शक्ति र हाम्रो निसङ्कोच विश्वास दुवै जब काम गर्छन्, असम्भव कुरा पनि सम्भव हुने गर्दछ। अब यहाँनिर एउटा प्रश्न आयो प्रियहरू, त्यसो भए ख्रीष्ट येशूले 24 पदमा भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति, तिमीहरूको लागि हुनेछ। त्यसो भए चेलाहरूले जे माग्यो, जेसुकै मागे पनि त्यो परमेश्वरले दिनुहुन्छ त? यो एउटा गम्भीर प्रश्न हो। उहाँले जेसुकै मागे पनि दिनुहुन्छ त? अथवा बङ्गला, गाडी, हावाजहाज, हेलिकप्टर जेसुकै मागे पनि दिनुहुन्छ त? दोस्रो कोरिन्थी 12 अध्यायको 7 देखि 10 पदमा एउटा उदाहरण हेरौँ प्रियहरू, म पढिदिन्छु तपाईँलाई। दोस्रो कोरिन्थी 12 अध्यायको 7 देखि 10 पद। तर प्रशस्त प्रकाशको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा खाँडो मेरो शरीरमा दियो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्लभतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममाथि बास गरोस् भनेर म बरु मेरो दुर्लभतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर म दुर्लभताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्लभ छु तब म शक्तिशाली हुन्छु। यहाँनिर हामीले देख्छौँ पावलको लागि एउटा बिमार उनको लागि पहाड जस्तै थियो र उनले चाहिँ परमेश्वरलाई 3 पटकसम्म त्यो बिमार चाहिँ उनको शरीरबाट हटाइदिनको लागि प्रार्थना गरे। अनि त्यहाँनिर हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भने प्रियहरू, परमेश्वरले पावलले जे मागेका थिए त्यो कुरा दिनु भएन, तर पावलले मागे भन्दा अझै उत्तम र असल कुरा दिनुभयो। चेलाहरूले जे माग्यो परमेश्वरले त्यो दिनुहुन्न। उदाहरण, पावल प्रेरित बिमार थिए र उनलाई बिमारबाट चङ्गाई गरिदिन 3 पटक परमेश्वरसँग बिन्ती गरे र प्रार्थना गरे। उनको प्रार्थना परमेश्वरले सुन्नुभयो, तर उनले मागेको कुरा परमेश्वरले दिनु भएन। तर उनले मागेको भन्दा उत्तम र असल कुरा आफ्नो अनुग्रह दिनुभयो। त्यसैले पावलले भन्छन्, सबै कुरामा म सन्तुष्ट रहन्छु, किनकि परमेश्वरले हामीहरूले मागेको भन्दा पनि उत्तम कुरा दिनुहुन्छ। उहाँको अनुग्रह भन्दा उत्तम कुरा अरू केही पनि होइन। सो यहाँनिर मैले चेलाहरूले जे मागे त्यो परमेश्वरले दिनुहुन्छ त भन्ने प्रश्नको उत्तर मैले छोटकरीमा दिन चाहेँ। चेलाहरूले चाहेको परमेश्वरले दिनुहुन्न, तर उनीहरूको लागि जे उत्तम छ, जे असल छ, जे खाँचो छ वा आवश्यक छ त्यो कुरा अवश्य दिनुहुन्छ। हामी ख्रीष्ट विश्वासीहरू निरन्तर विभिन्न कुराहरूको लागि प्रार्थना गरिरहने गर्ने गर्दछौँ, तर थोरै मात्रामा प्रार्थनाको उत्तर पाएका छौँ भने धेरै मात्रामा प्रार्थनाको उत्तर पाएका छैनौँ। हामीलाई थाहा छ हाम्रो परमेश्वर प्रार्थना नसुन्ने बहिरो हुनुहुन्न। अहिले भर्खरै पनि हामीले देख्यौँ, पावलले प्रार्थना गरे, परमेश्वरले सुन्नुभयो।
तर पनि तपाईँ र मैले हाम्रो प्रार्थनाको उत्तर किन पाउँदैनौँ त? हामीहरूको प्रार्थनाको उत्तर किन आउँदैन? मेरो प्रार्थनाको उत्तर किन पाउँदिन भनेर कुनै दिन गम्भीर भएर मनन गर्नुभएको छ प्रिय? यो एउटा गम्भीर भएर मनन गर्नुपर्ने कुरा हो। तपाईले प्रार्थना गर्नुभएको होला, परमेश्वरलाई विभिन्न कुराहरूमा पुकारा गर्नुभएको होला, छुटकारा माग्नु भएको होला, विभिन्न प्रार्थना परमेश्वरको समीपमा ल्याउनु भएको होला, दिन प्रतिदिन प्रार्थना गर्नुहुन्छ होला, तर तपाईले प्रार्थनाको उत्तर पाउनु भएको छैन भनेदेखि तपाई र मैले गम्भीर भएर सोच्नुपर्ने कुरा हो, मनन गर्नु पर्ने कुरा हो। किन प्रार्थनाको उत्तर पाइरहेको छैन? किनकि परमेश्वर बहिरो हुनुहुन्न, परमेश्वरले आफ्ना मानिसको प्रार्थना सुन्नुहुन्छ, जसरी पावलको प्रार्थना सुन्नुभयो। र पुरानो करारमा हामी धेरै उदाहरणहरू पाउँदछौँ। प्रियहरू, प्रार्थनाको उत्तर नपाउनुको दुई कारण हुन सक्छन्। हामीहरूले 11 अध्यायमा पाउँदछौँ, अहिले भर्खरै हेर्न लागेको वचनमा। पहिलो कारण शङ्का। पहिलो कारण शङ्का। ख्रीष्ट प्रभुले के भन्नुभयो? हृदयमा शङ्का नगरिकन। सो शङ्का पहिलो कारण हुन सक्छ जुन प्रार्थनाको उत्तर हामीहरूले नपाएको हुन सक्छौँ। शङ्काले लङ्का जलाउँछ भन्छन्। शङ्का परमेश्वरको नजरमा पाप हो। त्यसैले प्रेरित याकुब भन्छन्, याकुबको किताब गएर पढ्न सक्नुहुन्छ, शङ्का गर्ने व्यक्तिले प्रभुबाट केही पाउने छैन भनेर भन्दछन्, किनकि दोहोरो मन हुन्छ अरे। शङ्का गर्ने मानिसको चाहिँ मन दोहोरो हुन्छ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ भनेर याकुब 1 अध्यायको 5 देखि 8 पदलाई गएर तपाईले पढ्न सक्नुहुन्छ। यसकारण ख्रीष्ट प्रभुले भन्नुभयो 24 पदमा, त्यहाँनिर हेर्नुहोस्, 24 पदमा ख्रीष्ट प्रभुले के भन्नुभयो? यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ त्यो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। देख्दै हुनुहुन्छ त यहाँनिर ख्रीष्ट प्रभुले म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। शङ्का रहित विश्वास, शङ्का रहित विश्वासको प्रार्थना मात्रै परमेश्वरले उत्तर दिनुहुन्छ। सो कतै तपाईँ र मेरो प्रार्थनाको उत्तर नपाउनुको कारण शङ्का मिसावट विश्वास त होइन प्रिय। कतै हामीहरू प्रार्थना त गर्छौँ तर हुन्छ कि हुँदैन, परमेश्वर उत्तर दिनुहुन्छ हुँदैन, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, दोमन सायद। दोस्रो कारण क्षमा नदिने बानी। 25 र 26 पद, 26 पद विशेष गरेर मत्तीको किताबबाट चाहिँ गाभिएको 26 पद हो। सो 25 र 26 पदमा हामीहरूले हेऱ्यौँ भनेदेखि दोस्रो क्षमा नदिने बानी। हामी परमेश्वरका विरोधी थियौँ, होइन भन्नु त? हामीहरू परमेश्वरका विरोधी थियौँ। हामीले परमेश्वरको विरुद्धमा पाप गरेका थियौँ, विभिन्न पाप गरेका थियौँ। ख्रीष्टलाई पाउनुभन्दा अघि हामी अन्धकारमा जिउने गर्थ्यौँ, परमेश्वरका हरेक आज्ञा विपरीत कामहरू गर्ने गर्थ्यौँ। परमेश्वरलाई खोजेका थिएनौँ, परमेश्वरलाई नखोजेर आफ्नै हातले बनाएका कुराहरूलाई पुजिरहेका थियौँ। मानिसका परिकल्पनाहरूको अगाडि हामी निहुरिरहेका थियौँ। सो हामीहरूले परमेश्वरको आज्ञा, एकमात्र जीवित परमेश्वरलाई आराधना दिनुपर्ने, उहाँको खोजी गर्नुपर्ने र उहाँको स्तुति प्रशंसा गर्नुपर्ने ठाउँमा हामीहरूले उहाँलाई बिर्सेका थियौँ। हामी अपराधी थियौँ, विरुद्धका काम गरेका थियौँ, परमेश्वरको विरुद्धका काम। हामी परमेश्वरको अनुग्रह होइन, दण्डका भागीदारी हौँ, विशेष गरेर भन्ने हो भनेदेखि। तर परमेश्वरको विरुद्धमा गरेका सबै पाप र अधर्मको दण्ड, तपाईँ र मैले पाउनुपर्ने दण्ड ख्रीष्ट प्रभुले कलवरीको क्रुसमा लिनुभयो र हामीलाई क्षमा दिनुभयो, तपाईँ र मलाई क्षमा दिनुभयो भन्ने कुरा हामी क्रिस्चियनहरूलाई राम्ररी थाहा छ।
परमेश्वरको अनुग्रह, कृपा र प्रेमको कारण तपाई र मैले पाउनुपर्ने दण्ड ख्रीष्ट येशूले कलवरीको क्रुसमा लिनुभयो र तपाई र मलाई उहाँको धार्मिकता दिनुभयो र अनुग्रहद्वारा हामीहरूले उद्धार र मुक्ति पायौँ अथवा दण्डबाट हामी स्वतन्त्र भयौँ। तर जब हामीले कसैलाई क्षमा गर्ने कुरा आउँछ तब हामी क्रिस्चियनहरू अरूलाई क्षमा दिन सक्दैनौँ। पख भनेर दागा धरेर बस्छौँ बरु। पख्न एक दिन त आउँछ नि मेरो पालो पनि, मेरो पालो आएपछि मैले जानेको छ देखाउन। अहिले मलाई तैँले गरेको म निकालिहाल्छु नि। हामी क्रिस्चियनहरू अरूलाई क्षमा दिन हामीलाई पहाड जस्तै ठुलो कुरा, असम्भव कुरा। हामी परमेश्वरका विरोधी थियौँ तर पनि परमेश्वरले क्षमा गर्नुभयो भने क्रिस्चियनहरूले पनि आफ्ना अपराधी विरोधीहरूलाई क्षमा दिन सक्नुपर्छ प्रियहरू, किनकि तपाईँ र मैले सित्तैमा क्षमा पाएका छौँ, सित्तैमा दण्डबाट स्वतन्त्र पाएका छौँ। तपाईँ र म धार्मिक काम गरेर बचाइएका होइनौँ, धार्मिक काम गरेर उद्धार गरिएका होइनौँ। अघि नै मैले भनिसकेँ, हामी परमेश्वरका विरोधी हौँ, तर पनि परमेश्वरले हाम्रो विरोधपनलाई येशू ख्रीष्टमा खन्याएर हाम्रा विरोधपनलाई कलवरीको क्रुसमा टाङ्नुभयो र हामीहरूलाई क्षमा दिनुभयो। कति ठुलो अनुग्रह, कति ठुलो प्रेम, कति ठुलो कृपा। अनि त्यो कृपा, त्यो प्रेम, त्यो अनुग्रह हामी क्रिस्चियनहरूले पनि हाम्रा विरोधीहरूप्रति जचाउनु पर्ने हुन्छ, जताउनु पर्ने हुन्छ। हामीहरूले पनि जसरी ख्रीष्टले तपाईँ र मलाई क्षमा गर्नुभयो त्यसै गरेर अरूलाई क्षमा गर्नुपर्ने हुन्छ, कुनै शर्त बिना, कुनै इख बिना, कुनै दागा बिना। जसरी ख्रीष्टले तपाईँ र मलाई सित्तैमा क्षमा गर्नुभयो त्यसरी नै तपाईँ र मैले पनि आफ्ना विरोधीलाई क्षमा गर्नुपर्छ। क्रिस्चियनहरूमा ख्रीष्ट स्वभाव हुनुपर्दछ। यूहन्नाको किताबमा भनिएको छ, जसले ख्रीष्टलाई प्रेम गर्छु भन्छ उसले उहाँका पाइलामा चल्नुपर्छ। म ख्रीष्ट विश्वासी हुँ भनेर भन्दा ख्रीष्ट विश्वासी भइँदैन जस्तो लाग्छ प्रियहरू मलाई। ख्रीष्ट विश्वासीहरूको बोली र व्यवहार दुवैमा मेल खानुपर्छ। मैले जे बोल्छु मेरो व्यवहार पनि मेल खानुपर्छ। तपाईँ मेरो व्यवहारले जे गर्छु मेरो बोलीले मेल खानुपर्ने हुन्छ। म ख्रीष्ट विश्वासी हुँ भन्ने व्यक्तिले ख्रीष्टकै व्यवहार गर्नुपर्छ, ख्रीष्टको स्वभावलाई अपनाउनुपर्छ, ख्रीष्टको देखासेखी गर्नुपर्छ। पावलले भनेका छन्, म ख्रीष्टको देखासेखी गर्छु, तिमीहरू मेरो देखासेखी गर। अथवा अर्को शब्दमा उनले भन्न खोजेको के हो त भन्दाखेरि, म ख्रीष्टको देखासेखी गर्छु, सो तिमीहरू पनि ख्रीष्टको देखासेखी गर। फरिसीहरूको चाहिँ देखाउने एउटा दाँत र खाने चबाउने अर्को दाँत भएका मानिसलाई ढोगी भनिन्छ। प्रियहरू, आफूलाई जाँच्नुहोस् प्रिय, एकचोटि जाँचेर हेर्नुहोस्। यदि तपाईँले आफ्ना प्रार्थनाको उत्तर पाउनु भएको छैन भने सायद तपाईँको बोली र व्यवहार मिलेको छैन। तपाईँ म क्रिस्चियन त भन्छौँ, ख्रिस्ट विश्वासी त भन्छौँ बोलीमा, तर व्यवहारमा देखिँदैन। तपाईँले आफ्ना साथीभाइलाई, आफ्ना आफन्त जसले तपाईँसँग गलत व्यवहार गरेका छन् उनीहरूलाई सायद तपाईँले क्षमा दिनुभएको छैन। या त तपाईँले अरूको विरुद्धमा गरेका काम र व्यवहारको क्षमा जसको विरुद्धमा गर्नुभएको छ उसँग गएर तपाईँले क्षमा माग्नु भएको छैन। त्यसैले तपाईँको प्रार्थनाको उत्तर नआएको हुन सक्छ। किनकि परमेश्वर येशू ख्रीष्टले 25 पदमा भन्नुभयो, 25 र 26 पदमा भन्नुभएको छ। आउनुहोस् म पढिदिन्छु।
25 र 26 पद। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। असैयाले भन्दछन्, परमेश्वर बहिरो हुनुहुन्न, तर तिमीहरूको पापको कारण उहाँले तिमीहरूका प्रार्थना सुन्नुहुन्न। कहिलेकाहीँ पाप के हुन्छ त प्रियहरू भन्नुहुन्छ भने परमेश्वर र हामी बीचमा एउटा दीवार बन्छ, एउटा पर्खाल बन्छ र हामीहरूको प्रार्थना परमेश्वरमा पुग्न सक्दैन। किनकि तपाईँ म ख्रिस्ट विश्वासी हुँ भन्नुहुन्छ, तर व्यवहार ख्रिस्ट प्रभुसँग मिल्दैन। अनि सोच्नुहोस् न एकचोटि, अनि तपाईँ र अविश्वासीमा फरक के नै रह्यो र प्रिय? तपाईँ एक ख्रिस्ट विश्वासी र अर्को अविश्वासीसँग फरक नै के देखियो र? प्रियहरू, तपाईँ र मैले जस्तो व्यवहार अरूसँग गर्छौँ, परमेश्वरले तपाईँ र मसँग त्यस्तै व्यवहार गर्नुहुन्छ। 25 र 26 भर्खरै हामीले पढ्यौँ। हामीले अरूलाई क्षमा गर्यौँ, परमेश्वरले हाम्रा पाप क्षमा गर्नुहुन्छ, गरेन परमेश्वरले पनि गर्नुहुन्न। प्रियहरू, हामीहरूले सधैँभरि ख्याल राख्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भनेदेखि हाम्रो परमेश्वर हिजो, आज र सदा सर्वदा एउटै हुनुहुन्छ। सो उहाँले जब बोल्नुहुन्छ, उहाँले भन्नुहुन्छ, उहाँको आज्ञा हामीहरूले पालन गर्नुपर्ने हुन्छ। त्यसैले प्रियहरू, आज हामीहरूले सिक्नुपर्ने कुरा, पहिलो मुख्य बुँदा अथवा पहिलो मुख्य कुरा, साँचो र विश्वासको प्रार्थना भनेको परमेश्वरको योजना र इच्छा बदल्ने प्रयास गर्नु होइन, तर परमेश्वरको योजना र इच्छा मेरो जीवनमा पुरा भएको होस् भनेर निरन्तर परमेश्वरको योजना र इच्छाको खोजी गर्नु हो। जब हामी पहाड हटाउन सक्ने विश्वासका साथ प्रार्थना गर्छौँ, हाम्रो परमेश्वरले उहाँको महिमाको लागि हाम्रो आवश्यक अवश्य पुरा गर्नुहुन्छ र हामीले मागेको भन्दा उत्तम कुरा दिनुहुन्छ भन्ने कुरामा भरोसा गर्नु पर्दछ। दोस्रो, हामी ख्रीष्टको क्रुस मृत्युद्वारा सित्तै र अनुग्रहमा क्षमा गरिएका मानिसहरू हौँ। यसकारण हामीले पनि परमेश्वरले हामीप्रति गर्नुभएको अनुग्रहलाई ख्यालमा राखी अरूलाई सित्तैमा क्षमा दिनु पर्दछ। तपाईको विरुद्धमा बोल्ने र तपाईसँग गलत व्यवहार गर्ने मानिसलाई क्षमा दिएर त्यो व्यक्तिलाई ख्रीष्टको सुसमाचार सुनाउन सक्नुहुन्छ तपाईँ? किनकि क्षमा, आफ्नो विरोधीलाई क्षमा दिनु भनेको त्यो मैले तिमीलाई क्षमा गरेँ जसरी ख्रीष्टले मलाई क्षमा गर्नुभयो र तिमीबाट म सुसमाचार लिएर आएको छु। आफ्नो विरुद्धमा खराब बोल्ने र गलत व्यवहार गर्ने व्यक्तिलाई क्षमा दिनु र ख्रीष्टको सुसमाचार सुनाउनु नै ख्रीष्टीय बोली र व्यवहारमा मेल खानु हो प्रियहरू। त्यसैले ख्रीष्टका वचन पालन गरौँ, किनकि ख्रीष्टले जसरी तपाईँ र मलाई सित्तैमा क्षमा गर्नुभयो त्यसरी नै अरूलाई सित्तैमा क्षमा गरौँ, ताकि हाम्रो प्रार्थना बीचमा गएर नअड्कियोस्, सिधै परमेश्वरमा पुगोस्। किनकि परमेश्वर तपाईँ र मलाई सबैभन्दा असल र उत्तम कुरा दिन चाहनुहुन्छ, तर कहिलेकाहीँ तपाईँ र मेरो आफ्नै कारण हामीहरूले त्यो परमेश्वरका असल र उत्तम कुरा वरदानहरू गुमाइरहेका हुन्छौँ प्रियहरू। त्यसैले म तपाईहरूलाई हौसला दिन्छु, तपाईहरूलाई उत्साह दिन्छु। निसङ्कोच परमेश्वरमा निसङ्कोच विश्वास गर्नुहोस् र तपाईँले मागेको कुरा पाउनुहुनेछ। आफ्ना विरोधीलाई क्षमा गरिदिनुहोस् र आफूले कसैको विरोधमा काम गरेको छ भने गएर क्षमा माग्नुहोस्, ताकि तपाईँ र मेरो प्रार्थना सिधै परमेश्वरमा पुगोस् र परमेश्वरका असल र उत्तम वरदानहरू हाम्रो जीवनमा लिएर आओस्। आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर समय तपाईँको वचनबाट हामीहरूले सिकेका छौँ। हामीहरूलाई निसङ्कोच तपाईँमा विश्वास गर्न पवित्र आत्माद्वारा सहयोग गर्नुहोस् र हामीहरूले कुनै पनि हाम्रा विरोधीहरूलाई क्षमा गरेको छैन भने हामीहरूको यादमा ल्याइदिनुहोस्, अथवा हामीहरूले कसैको विरुद्धमा काम गरेका छौँ र क्षमा मागेका छैनौँ भने पनि हामीहरूलाई याद दिलाइदिनुहोस्, ताकि हामीहरूले आफ्नो विरोधीलाई पनि क्षमा दिन सकौँ र आफूले कसैप्रति गरेका विरोधको क्षमा माग्न सकौँ, ताकि तपाईँ र हामी बीच कुनै पनि पर्खाल नरहोस्। हाम्रो प्रार्थना सिधै तपाईँमा जान सकोस् र तपाईँका उत्तम र असल वरदानहरू हामीहरूले पाउन सकौँ। हामीहरूलाई सहयोग गर्नुहोस् तपाईँको आज्ञा पालन गर्न र तपाईँको वचनमा जिउनको निम्ति र ख्रीष्ट हाम्रा प्रभुको देखासेखी गर्नको निम्ति, तपाईँको नाउँको खातिर, तपाईँको महिमाको निम्ति तपाईँलाई धन्यवाद छ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा।